अब मैले बुझ्न चाहिँ अब यो तारले बाँधेर हैन, अब आगो लगाएर चाहिँ अलिकति उ गरेको छ। मेरो विचारमा चाहिँ यो घटना लुकाउनलाई जुन अब हुन्छ नि त, अहिले धेरै रिसिपी हुन्छ, अंशको लागि हुन्छ, पैसाको लागि हुन्छ, हरेक कुराको लागि हुन्छ। यो तारले बाँधेर चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ अलिकति पहिल्यै मारिसकेर हैन, कुटपिट गरेर पहिल्यै मारेको हुनसक्छ। अनि त्यो अब हामीले चाहिँ फिल्म पनि त्यस्तै बनाउँछौँ क्या, बनाएको हिसाबले मेरो अनुभवले भन्नुपर्दाखेरि चाहिँ त्यो अब अपहरण गरेर चाहिँ कुटपिट गरेर मारेर चाहिँ अब त्यो पछि भेटिन्छ प्रमाण त छोको फिङ्गरप्रिन्टहरू बस्छ, पोस्टमार्टम गर्दा बस्न सक्छ, पोस्टमार्टम गर्दा थाहा हुन सक्छ भनेर।
अपहरण गर्यो,
अब हुन त जसरी पनि पत्तो त लागिहाल्छ होइन, त्यही पनि उहाँहरूले चाहिँ अब त्यो मारिसकेर अलरेडी पहिल्यै मारिसकेर चाहिँ त्यो पछि तारले बाँधेर आग लागि लाएर आफ्नो फिङ्गरप्रिन्ट मेटाउनको लागि गरे हुनसक्छ मेरो अनुभवमा चाहिँ त्यस्तो लाग्छ।
हजुर हो। आफ्नो त्यहाँ पुगेको पाइला प्रमाण आधारहरू
हजुर, सबै मेटाएको हुनसक्छ क्या। मान्छेले आगै लाएर बाँधेर आगो लाउनु त मान्छेको एउटा कसरी चाहिँ मन मान्छ हेर्नु त, कतिसम्म अपराध गरेको छ। यो ठुलो घटना आएको थियो क्या, तपाईँको कुरा काटेँ मैले केही हप्ता अगाडि त्यो काभ्रेतिर चाहिँ अब भने यो काभ्रे नै पऱ्यो नि होइन, एकदम मालाको खेती हुन्छ क्या त्यहाँ चाहिँ, बुद्ध चित्त मालाको खेती हुन्छ।
तपाईँहरू त अब काभ्रे नै पऱ्यो, बुद्ध चित्त
अनि त्यहाँ चाहिँ यो रुख काटेको चाहिँ एकदम भाइरल भएको थियो क्या, बुद्ध राति आएर।
रुख काटेको भन्ने विषय राति आएर रात
अनि अब यो खोज्दै गयो भने त्यतातिर पनि म्याच हुनसक्छ कि जस्तो लाग्छ क्या मलाई। अब करोडौँको खेल हुन्छ अरे नि त, हुन त मलाई त यो थाहा छैन बुद्ध चित्त त्यति होइन
त्यतैको भिडियो पहिला भाइरल भएको, त्यतै घटना भएकोले तपाईँलाई त्यहाँ शङ्का लाग्यो।
भएको त्यो। हजुर, मलाई चाहिँ अब किनभने रुख काटेपछि त्यत्रो त्यो बुद्ध चित्तको रुख काट्ने बेलामा चाहिँ होइन 15-20 जनाको समूह होइन, फिल्मी शैलीमा हामीले फिल्म बनाउँछौँ नि, रातारात फिल्मी शैलीमा आएर चाहिँ उहाँहरूले चाहिँ मान्छेहरूलाई बन्दुक तेर्स्याएर खुकुरी हतियार तेर्स्याएर चाहिँ रुख काटेर भागेको थियो अरे।
रातारात।
अब थाहा हुन सक्नेले त्यता केस डाइभर्ट गरे पनि हुनसक्छ जस्तो लाग्छ, नत्र एउटा मान्छेलाई अब अहिलेसम्म पत्ता नलाग्नुको कारण चाहिँ के होला त होइन, त्यसरी बाँधेर आगो लागि नि गरेर त त्यो मान्छेले कसरी सक्छ हेर्नु, जानी जानी चिच्याउँछ कराउँछ, अलरेडी कहीँ मारेर
फेरि चोकभन्दा 50-100 मिटर मात्रै तल भनेपछि त अलिअलि कराए पनि बोलेकै आवाज सुनिन्छ होइन।
हो बोलेको आगो रोडमा सुनिन्छ नि त।
100 मिटर भनेको त लगभग बिजुलीको पोल दुईटा पोल हुन्छ नि, त्यति डिस्टेन्स त हो 100 मिटर भने।
हजुर, त्यही गर्न सके हुन्छ, अन्तै कतै मारेर कुटपिट गरेर अनि त्यो चाहिँ अब थाहा हुन्छ नि त होइन, छोएपछि फिङ्गरप्रिन्टहरूबाट पनि पत्तो लाग्छ भनेर चाहिँ मान्छेले आगो लागेको हुनसक्छ कि। अब हामी फिल्मतिर देखाउँछौँ नि त, हामीले यस्तो यस्तो हुन्छ, त्यसो गरे पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ
त्यो त पोस्टमार्टम रिपोर्टमा देखाउला नि त फेरि।
होइन। त्यो त मूर्ख बुद्धि नै हो होइन, यसो गरे चाहिँ पत्तो लाग्दैन कि भनेर गरे हुनसक्छ, तर जसरी पनि पत्तो त लाग्छ होइन।
दर्शकवृन्द, बीजीटीभीको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुदन खरेल यहाँहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु र आज हामी पाँचखालमा भएको विभत्स हत्याको विषयमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि हुनुहुन्छ डाइरेक्टर टेकेन्द्र कार्की। स्वागत छ यहाँलाई।
सम्पूर्ण मिडियालाई स्वागत छ, धन्यवाद।
जस्तो पाँचखालको घटनाबारे यहाँले पनि बुझ्नु भएको छ है, के बुझ्नु भएको छ तपाईँले?
हजुर, अब मैले बुझ्न चाहिँ अब यो तारले बाँधेर होइन, अब आगो लगाएर चाहिँ अलिकति उ गरेको छ। मेरो विचारमा चाहिँ यो घटना लुकाउनलाई जुन अब हुन्छ नि त, अहिले धेरै रिसिपी हुन्छ, अंशको लागि हुन्छ, पैसाको लागि हुन्छ, हरेक कुराको लागि हुन्छ। यो तारले बाँधेर चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ अलिकति पहिल्यै मारिसकेर होइन, कुटपिट गरेर पहिल्यै मारेको हुनसक्छ। अनि त्यो अब हामीले चाहिँ फिल्म पनि त्यस्तै बनाउँछौँ क्या, बनाएको हिसाबले मेरो अनुभवले भन्नुपर्दाखेरि चाहिँ त्यो अब अपहरण गरेर चाहिँ कुटपिट गरेर मारेर चाहिँ अब त्यो पछि भेटिन्छ प्रमाण त छोको फिङ्गरप्रिन्टहरू बस्छ, पोस्टमार्टम गर्दा बस्न सक्छ, पोस्टमार्टम गर्दा थाहा हुन सक्छ भनेर।
अपहरण गर्यो,
अब हुन त जसरी पनि पत्तो त लागिहाल्छ होइन, त्यही पनि उहाँहरूले चाहिँ अब त्यो मारिसकेर अलरेडी पहिल्यै मारिसकेर चाहिँ त्यो पछि तारले बाँधेर आग लागि लाएर आफ्नो फिङ्गरप्रिन्ट मेटाउनको लागि गरे हुनसक्छ मेरो अनुभवमा चाहिँ त्यस्तो लाग्छ।
हजुर हो। आफ्नो त्यहाँ पुगेको पाइला प्रमाण आधारहरू।
हजुर, सबै मेटाएको हुनसक्छ क्या, त्यो गरेको हुनसक्छ मेरो अनुभवले।
हजुर। ए भनेपछि त्यो कुनै व्यक्तिलाई अपहरण गरियो, त्यो व्यक्तिलाई कुटपिट गरियो बाटैमा, कुटपिट गर्दाखेरि मर्यो, मरेपछि प्रमाण मेटाउनलाई त्यसो गरियो, तपाईँलाई लागेको शङ्का त्यो।
हजुर, लागेको शङ्का मलाई लाग्दैन, नत्र त अब त्यसरी एउटा मान्छेले आगै लाएर बाँधेर आगो लाउनु त मान्छेको एउटा कसरी चाहिँ मन मान्छ हेर्नु त, कतिसम्म अपराध गरेको छ।
त्यही त, अब हेर्नु न, अब एउटा दृश्य क्या, दर्दनाक दृश्य, त्यो विभत्स हत्या त्यसरी रुखमा बाँधेर चाहिँ जलाइएको छ होइन।
हजुर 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 हजुर
अब त्यहाँको स्थानीयहरूलाई पनि केही थाहा छैन, प्रहरीलाई पनि को कहाँको के व्यक्ति हो भन्ने अहिलेसम्म पनि खुल्न सकेको छैन।
हजुर हजुर।
हुन त घटना लगत्तै पनि केही पनि पत्ता लागेको छैन अहिलेसम्म।
परिवार कहाँ के पत्तै लागेको छ। हजुर।
अब त्यही त, अब यो घटनालाई चाहिँ कसरी हेर्ने, के हेर्ने, जस्तो तपाईँहरू त अब
यो ठुलो घटना आएको थियो क्या, तपाईँको कुरा काटेँ मैले। केही हप्ता अगाडि त्यो काभ्रेतिर चाहिँ अब भने यो काभ्रे नै पऱ्यो नि होइन, एकदम मालाको खेती हुन्छ क्या त्यहाँ चाहिँ, बुद्ध चित्त मालाको खेती हुन्छ।
काभ्रे नै पऱ्यो, बुद्ध चित्त
अनि त्यहाँ चाहिँ यो रुख काटेको चाहिँ एकदम भाइरल भएको थियो क्या, बुद्ध राति आएर।
रुख काटेको भन्ने विषय राति आएर रात
अनि अब यो खोज्दै गयो भने त्यतातिर पनि म्याच हुनसक्छ कि जस्तो लाग्छ क्या मलाई। अब करोडौँको खेल हुन्छ अरे नि त, हुन त मलाई त यो थाहा छैन बुद्ध चित्त त्यति होइन
त्यतैको भिडियो पहिला भाइरल भएको, त्यतै घटना भएकोले तपाईँलाई त्यहाँ शङ्का लाग्यो।
भएको त्यो। हजुर हजुर, मलाई चाहिँ अब किनभने रुख काटेपछि त्यत्रो त्यो बुद्ध चित्तको रुख काट्ने बेलामा चाहिँ होइन 15-20 जनाको समूह होइन, फिल्मी शैलीमा हामीले फिल्म बनाउँछौँ नि, राता फिल्मी शैलीमा आएर चाहिँ उहाँहरूले चाहिँ मान्छेहरूलाई बन्दुक तेर्स्याएर खुकुरी हतियार तेर्स्याएर चाहिँ रुख काटेर भागेको थियो अरे।
रातारात
अब थाहा हुन सक्नेले त्यता केस डाइभर्ट गरे पनि हुनसक्छ जस्तो लाग्छ, नत्र एउटा मान्छेलाई अब अहिलेसम्म पत्ता नलाग्नुको कारण चाहिँ के होला त होइन? त्यसरी बाँधेर आगो लागि नि गरेर त त्यो मान्छेले कसरी सक्छ हेर्नु, जानी जानी चिच्याउँछ कराउँछ, अलरेडी कहीँ मारेर
फेरि चोकभन्दा 50-100 मिटर मात्रै तल भनेपछि त अलिअलि कराए पनि बोलेकै आवाज सुनिन्छ होइन।
हो बोलेको आगो रोडमा सुनिन्छ नि त।
100 मिटर भनेको त लगभग बिजुलीको पोल दुईटा पोल हुन्छ नि, त्यति डिस्टेन्स त हो 100 मिटर भने।
हजुर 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 हजुर, त्यही गर्न सके हुन्छ, अन्तै कतै मारेर कुटपिट गरेर अनि त्यो चाहिँ अब थाहा हुन्छ नि त होइन, छोएपछि फिङ्गर प्रिन्टहरूबाट पनि पत्तो लाग्छ भनेर चाहिँ मान्छेले आगो लागेको हुनसक्छ कि। अब हामी फिल्मतिर देखाउँछौँ नि त हामीले यस्तो यस्तो हुन्छ, त्यसो गरे पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ
त्यो त पोस्टमार्टम रिपोर्टमा देखाउला नि त फेरि।
होइन। त्यो त मूर्ख बुद्धि नै हो होइन, त्यो यसो गरे चाहिँ पत्तो लाग्दैन कि भनेर गरे हुनसक्छ, तर जसरी पनि पत्तो त लाग्छ होइन। चाँडै लागोस्, हजुरहरू जस्तो मिडियाको आँखा त्यहाँ पुगेको छ होइन, अब चाँडो अब कानुनको आँखा पनि त्यहाँ चाँडो खुलोस्।
होइन, प्रथममा त को व्यक्ति हो भनेर पहिचान अहिलेसम्म पनि खुल्न सकेको छैन, को हो भन्ने कुरै थाहा छैन के, न राज्यलाई थाहा छ न
हजुर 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 हजुर, होइन खोज्दै जाँदाखेरि अब किनभने अब अधबैँसे जस्तै लाग्छ होइन, अधबैँसे नै होला होइन त्यतिमा।
अथवा 20-25 वर्षको 25 वर्ष हाराहारीको भनेर त्यहाँको प्रहरीले भनेको छ।
हजुर हजुर, भनेपछि त अब उहाँहरूको के अरे नागरिकता त बनेकै हुनसक्छ होइन, जन्मदर्ता हुनैसक्छ, पत्तो लागिहाल्छ खोज्दै जाँदा।
हजुर, होइन, हुलिया पहिचान भएन नि त डराएकोले गर्दा,
होइन हुइला त अब त गाउँ खोजेपछि थाहा भइहाल्छ नि। अब एक दुई दिनमा हजुरहरू जस्तो मिडियाले त एकदम छापिदिइराखिसकेपछि गाउँमा को हराएको भन्ने मान्छे त हराउँछ नि त, अब मान्छे त कमी परे हुन्छ, फलाना छोरो हरायो फलानाको भाइ हरायो के भनेर त आउँछ नि, त्यसो गर्दा गर्दै पत्तो लाग्छ होइन।
काहीँ न काहीँ उजुरी पर्या होला, काहीँ न काहीँ हराएको होला।
तर अब चाँडो गर्नु पर्यो, अपराधीहरू अब चाँडो भाग्ला।
तपाईँलाई पनि लागेको चाहिँ त्यहाँभन्दा बाहिरकै मान्छेलाई त्यसरी अपहरण गरेर त्यहाँ ल्याएर चाहिँ त्यस्तो गरेको भन्ने त्यहीँको स्थानीय घटना चाहिँ हो।
हजुर हजुर, बाहिरको पनि हुनसक्छ, त्यहीँकै मान्छे पनि हुन्छ। मलाई चाहिँ त्यो मालाको विषयमा चाहिँ त्यो लागेको के।
अब त्यहीँकै मान्छे भए त त्यहाँ वतातिर परतिर यसलाई यस्तो भयो भन्ने घटना त तुरुन्तै आइहाल्थ्यो नि, यो चाहिँ मरेछ भनेर
अब अहिले त कस्तो छ भने घरमा आमा हराएको बाउलाई थाहा हुँदैन, बाउ हराएको आमालाई थाहा हुँदैन, छोरो हराएको बाउ आमालाई थाहा हुँदैन। कहीँ साथीकोमा बर्थडेकोमा गएर 2-4 दिन हराउने चलन छ क्या। अब भर्खरको तातो न हो होइन, अब कति साथीकोमा गयो होला भन्दै अब पछि खोज्दै जाँदा नआएपछि मात्र पत्तो लाग्न सक्छ क्या अहिले।
मरिहाल्यो भन्ने त कसले सोध्छ होला र होइन तुरुन्त।
अन्त त्यही त मरिहाल्यो, यसरी मेरै छोरो पऱ्यो मेरै नि भाइ पऱ्यो भनेर मान्छेले सोचिहालिँदैन होइन। अब त्यहाँ अब धेरै अब अलि लडाइँ हुने ठाउँ पनि हो त्यो चाहिँ।
अब 20-22 वर्ष 22-25 वर्षको युवा भनिसकेपछि त केही अब त्यस्तो इगोको कारणले त ऊ हुने भन्ने पनि हुन सक्ला कि।
हजुर हजुर, हो साथीभाइको त्यही त मैले भने नि त्यहाँ चाहिँ अलिकति अब त्यहाँ अब भनौँ न फिल्मी पारामा अलिकति अब तुच्छ बोली त के बोल्नु, गुन्डागर्दी अब गर्ने भनेपछि काभ्रेको भनेपछि अलिकति अगाडि आइन्छ क्या। त्यहाँको चाहिँ अलिक त्यहाँको अब युवाहरू चाहिँ अलिकति पहिला हातले कुरा गर्नुहुन्छ क्या, मुखले भन्दा पनि हातले कुरा गर्नुहुन्छ, त्यो हिसाबले रिसिभी पनि हुनसक्छ। त्यो भएर चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ। मेरो विचारमा चाहिँ बाहिरै कोही व्यक्ति अब साथीभाइको उसमा होइन, अहिले त बर्थडेमा भन्छन् होइन, बर्थडे मनाउने
तपाईँले भनेको कता कता यहीँ पनि एकजना काभ्रेकै हुनुहुन्छ, हातैले पहिला कुरा गर्नुहुन्छ, उहाँ नै हो कि?
होइन होइन, अब त्यस्तो लाग्छ होइन। मेरो पनि अब सङ्गत त धेरै काभ्रेली दाईहरू भाइहरू सबैकै छ, त्यो भएको हिसाबले मैले लाग्न खोजेँ। अब काभ्रेमा चाहिँ जे कुरा पनि के त्यहाँको अलिकति गुन्डागर्दी अगाडि नै हुनुहुन्छ, बुद्ध माला पनि अगाडि छ, जे कुरा पनि अगाडि भएर यहाँको केस चाहिँ अब त्यो मालाको चाहिँ राष्ट्रिय टेलिभिजनले पनि देखाउनु भएको थियो क्या, अनि राष्ट्रिय टेलिभिजनले देखाएको हिसाबले भएको थियो।
हो, सिसिटिभी फुटेज त्यो सार्वजनिक भएको थियो त्यो।
त्यो डरले पनि अब त्यही भित्रको मान्छे पऱ्यो कि त्यताबाट खोतल्दै जाँदा हुनसक्छ होइन।
त्यो पनि एउटा आशंकाको बाटो रह्यो।
हजुर हजुर हजुर। अब हामीलाई चाहिँ किन भन्ने यसरी बोल्न अर्काको कुरामा अब बोलिरहँदाखेरि हामीलाई कति जति सजिलो छ त्यो अब जुन परिवारको मान्छे हो हजुर
त्यो हेर्दाखेरि नै त्यो घटनाको दृश्य भनेको एकदम दर्दनाक घटनाको दृश्य जुन देखिएको छ होइन, एउटालाई जिउँदै त्यसरी पोलिएको छ।
हजुर त्यसरी कराउँदैन, तारले बाँध्दा जहाँसम्म देखिन्छ नि होइन, अलिकति लछार पछार गर्दा घाउसाउ पनि त लाग्छ नि त। कराउँदा र एउटा सिङ्गल व्यक्तिलाई, जिउँदो व्यक्तिलाई लगेर त्यसरी बाँधिराखेर आगो लाउँदा त अलिक केही त भइहाल्छ नि लछार पछार।
त्यही त।
त्यो अन्तै कुटपिट लगेर होइन, कुटपिट गरेर मारेर ल यो मऱ्यो, अब कसरी प्रमाण मेटाउने त भन्ने।
50-100 मिटर मात्रै गाउँभन्दा अथवा त्यो 0 किलो चोकभन्दा तलतिर भनेको छ भनेपछि त 100 मिटर भनेको त त्यसै गफ गाफ गरेको गुनुन गरेको त आवाज सुनिन्छ।
हजुर हजुर हजुर। होइन, अब हामी काठमाडौँ, म पनि काठमाडौँ बस्छु, दोलाघाटतिर पनि त गइन्छ नि त रमाइलो गर्न, त्यतै कतै रमाइलो गर्न गएर अन्त मारेर ल्याएर भने त त्यहाँ गरेको पनि हुनसक्छ नि होइन। त्यहीँ मारेर त्यसरी अब तारले बाँधेर त कराइहाल्छ नि, जस्तै आगै लाउन खोज्दा पनि त कराउँछ नि त मान्छे त कराउँछ नि त, अलिअलि बाँधे पनि कराउँछ, छटपटाउँछ।
कराउँछ,
त्यो चाहिँ प्रमाण मेटाउनलाई नि त्यसो गरे हुनसक्छ, पहिले नै मरिसकेको हुनसक्छ होइन।
पहिले नै मरिसकेको हुनसक्छ त्यहाँ ल्याउँदाखेरि।
अब कतै झुनिएर मरेको भए आफै मऱ्यो कि भन्न पनि हुन सक्थ्यो, विष खाएर मऱ्यो भए के कारणले मऱ्यो भने अब यो बाँध्न त सक्दैन, बाँधेर आफूले आफूलाई बाँधेर त आगो लाउँदैन मान्छे, आत्मा हत्या नि हो।
मान्न आफैले आफैलाई बाँधेर त आत्महत्या त होइन, त्यो हत्या नै हो।
अब किन कसरी गर्यो भने अब अहिले त जमाना अपराध खोज्न टाढा जानु पर्दैन क्या, अपराधी खोज्न आफ्नै घरमा खोजे हुन्छ। अब उहाँ पत्तो लाग्यो भने कुन घरानको भनेर पत्तो लाग्यो भने चाहिँ आफ्नै घरतिर खोजे पनि पत्तो लाग्छ, देखिहालिन्छ क्या अहिले भनौँ।
घर गाउँ खोज्यो भने देखिन्छ, त्यो टाढाबाट होइन।
अब हजुर अहिले
तर जहाँनिर त्यो व्यक्तिलाई त्यसरी ल्याएर राख्यो नि, चाहे त्यो जोसुकै व्यक्ति होस् होइन, भोलि आइडेन्टिफाई गर्ला प्रहरीले, त्यहाँ राखेको चाहिँ त्यो राख्ने व्यक्तिलाई चाहिँ यहाँनिर यस्तो ठाउँ छ जहाँ चाहिँ यसलाई जलाउँदा कसैले थाहा पाउँदैन भन्ने चाहिँ थाहा रहेछ है।
हजुर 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 त्यही त थाहा रहेछ त्यहीँको जसले मैले भने नि अपराध गर्न अहिले तपाईँलाई कसै केही गर्छ भने मैले सक्दिनँ, तपाईँकै मान्छेले सक्छ होइन। मान्छे भन्छन् आफ्नै मान्छेले मात्र आफ्नोलाई सक्छ, आफै भन्छ नि।
दुश्मन खोज्न घरभित्र आफ्नै तै खोज्नुहोस्।
बुढापाकाको उखान छ नि, बाघको अनुहार हेर्न बिरालोको अनुहार हेर्नु रे भन्छन् होइन। अब के भन्छ शत्रु हेर्न दाजुभाइको अनुहार हेर्नुपर्छ भन्छन् नि। त्यही भएर त्यो हिसाबले थाहा नभएको मान्छेले जाँदैन होइन। त्यही भएर त्यहीँ थाहा भएकै मान्छे पहिलो कुरो त उहाँ कहाँको मान्छे पत्तो लाग्नु पर्यो होइन। अब नलागी त त्यो मान्छे
तपाईँको आशंका चाहिँ यति हो, त्यो व्यक्तिलाई कहीँबाट कुनै घटनामा अपहरण गरियो, अपहरण गरेर तपाईँको त्यो व्यक्तिलाई कुटपिट गरियो, कुटपिट गर्दा मर्यो, मरिसकेपछि मात्रै अनि जलाइएको।
हजुर अब कुटपुट गरियो, मरेपछि हजुर जलाइयो क्या त्यो लुकाउन।
यदि जिउँदै ल्याइएको भए चाहिँ चिच्याउँथ्यो, हल्ला गर्थ्यो।
जिउँदै त एउटा मान्छे कराइहाल्छ नि, जतिजना 5-6 जनाले नि समाते पनि हारालुस त गरिन्छ नि त। हामी पनि त दुई चारजना जुत्न जाँदाखेरि त हारालुस गर्नु घाउ लाग्छ, के हुन्छ, डराउँछ। अब बाँधेको छ, तारले बाँध्दा ट्याम लाग्छ नि त, तारले बाँध्दा त काट्छ, केही हुन्छ। त्यही भएर अन्त यहाँ मेरो विचारमा है नहुन पनि सक्छ यसो, तर मेरो विचारमा चाहिँ त्यसो गरे हुनसक्छ। पहिले बाहिरै मर्या भएर अथवा मार्या भएर अनि त्यो लुकाउनको लागि फिङ्गरप्रिन्टमा त थाहा पाइन्छ भन्नको लागि चाहिँ अब त्यो बाँधेर आगो लागेको लगाइदिएको नाटक मात्र गरे हुनसक्छ, तर पत्तो त लाग्छ
त्यही त, अब फेरि तारै त्यहाँ कसरी ल्याउनु ठ्याक्कै त्यो सबै
हुन्छ नि। भन्छ नि अपराधीले धेरै कुरा गर्छ तर त्यो प्रुफ पनि आफै छोड्छ भन्छन् नि। त्यही भएर चाहिँ त्यस्तो गरे पनि हुनसक्छ भन्छु म चाहिँ। त्यही भएर अब धेरै भइरहेको छ यस्तो देशमा घटनाहरू, के के हुन्छ हुन्छ होइन। अहिले अब भन्नै सकिँदैन कि अब के भरै छैन।
न कसको मृत्यु भयो प्रहरीले थाहा पाउन सकेको छ, न कसले मारेको भन्ने पत्तो लगाउन सकेको छ क्या। फेरि त्यो घटना पनि 4-5 दिन अगाडि नै घटिसकेको घटना।
अब यस्तो छ क्या, देशको कानुन भनेको गृहमन्त्रीको हातमा हुन्छ नि। गृहमन्त्रीलाई नि यहाँ अब फसायो हो कि फस्नु भएको कि काण्डै काण्ड छ गृहमन्त्रीकै। अब उहाँ चाहिँ पुरा
अनुसन्धान गरौँ भने आफैलाई अनुसन्धान गर्ला गाह्रो पो छ।
होइन, नेपालको कानुन भन्छ नि त, अपराधी अब बलात्कारीलाई चाहिँ फाँसी दिए भन्छ। फाँसी दिए भन्दा त पहिला त नियम बनाउने मान्छे गएर चढ्नु पर्यो त्यो फाँसीमा चाहिँ, यसरी चढ्ने यसरी मार्ने भनेर आफू मर्नु पर्यो, आफू मरेपछि कानुनै सकिहाल्यो। त्यही भएर अब यहाँ चाहिँ त्यस्तो छ, अब कानुनै कता कतै छ होइन। त्यही पनि अब छरछिमेकीमा अब सबै हजुरहरूलाई अब यो चाहिँ अब अहिले कानुनभन्दा पनि मिडिया पहिला पुग्छ कि
फेरि त्योभन्दा पनि लगभग 2 दिन पनि नभइकन गौशालामा हिजो बेलुका मात्रै एकजनाको हत्या भएछ।
हजुर, त्यो पत्तो लाग्यो।
4जना पत्तो चारजनाले चाहिँ हत्या गरेको, एकजनालाई सडकमै मृत अवस्थामा शरीर भेटिएको भनेर भनेको छ।
मान्छे समातिसक्यो। हजुर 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 हजुर।
प्रहरी खोजी गरिरहेको र अहिले चारैजनालाई पक्रिसकेको भन्ने सूचना चाहिँ आएको छ, आधिकारिकता पुष्टि भएको छैन।
ल अब हेर्नुहोस् त, यहीँ काठमाडौँको मुटु गौशालामा यसो गर्छन् भने अब त्यो काभ्रेको त जङ्गलमा त गर्ने नै भए। त्यही भएर अब अहिले चाहिँ आफैलाई आफैबाट सुरक्षा छैन कि। अहिले मान्छे ठुलो न्यु चाहिँदैन, तपाईँ एउटा गाडी चढ्नुहोस् 20 रुपियाँको ठाउँमा 25 रुपियाँ लियो भने ती हानाहान भइहाल्छ।
घटनाको विषय चाहिँ लगभग प्रारम्भिक अनुसन्धानमा 5जना मिलेर जाँड खाइरहेको, त्यहीबाट विवाद सुरु भएर एकजनालाई चाहिँ छोरा प्रहार गरेको भन्ने कुरा आएको छ।
हजुर हजुर हजुर। त्यही त अब अहिले त त्यही त साथीभाइ मैले अघि नै भने नि, दाजुभाइ जुझ्ने, आमा बाबु जुझ्ने, दिदीभाइ जुझ्ने, अहिले त टाढा जानै पर्दैन, अपराध घरमै छ क्या अहिले। किनभने पैसा कमाउन सकिएको छैन लकडाउन पछाडि, सबैलाई चाहिएको पैसै हो। पैसाको कारणले सबैको माइन्ड कसैको पनि ठिक छैन। अब खर्च रुपियाँ आम्दानी आठाना पनि छैन। त्यो हिसाबले चाहिँ अब के गर्ने त भन्दा अपराध गर्ने, त्यस्तो शैली चलेको छ। अब अहिले धन्न हजुरहरू जस्तो मिडियाको आँखा चाहिँ चाँडो पुग्छ र चाँडो चाँडो अपराधीहरू पत्तो लाग्छ होइन। मान्छे त अब अहिले त के के भयो, मान्छे कोही हाम फालेर मर्ने
होइन, यो मार्न मर्न कति सहज भयो हौ, मान्छेलाई थपक्क बाँधेर जलाइदिन कति सहज, थपक्क छुरा हानिदिन कति सहज।
होइन, रिस होइन। अब त्यहाँ त यस्तो हुन्छ, लडाइँ गर्दाखेरि त अब कि तैँले मार कि मैले मार भनेर गर्ने, जसले सक्यो त्यसले मार्ने हुन्छ क्या त्यो लडाइँमा चाहिँ भनौँ न। अब त्यही त भन्छ, के को लागि भएर बुझ्दै जाँदा सबै कुरो हत्या त अन्तिममा धनमा होइन, त्यही त हो नि, धनमा पैसामा मात्रै हुन्छ। त्यही भएर अब अहिले चाहिँ पैसा सस्तो भयो, पैसा सस्तो भयो।
पैसा सस्तो भएको भए त किन मार्थ्यो र, पैसा महँगो चाहिँ भयो नि।
अब हामीले होइन नि, सस्तो भयो नि, पैसा महँगो भएको भए त तपाईँ हेर्नु एक तोला सुनको कति पुग्यो थाहा छ तपाईँलाई? पैसा महँगो होइन नि त, अनि सस्तो हो नि त, जति पनि हालिदिने।
पैसा चाहिएर।
पैसा महँगो भए 1.5 लाख हालेर एक तोला सुन किन्दैन नि त मान्छेले, सस्तो भएको के पैसा चाहिँ। कता सुनेको थिएँ कोरियातिर कि कता चाहिँ एक झोला पैसा लिएर गयो भने अलिकति तरकारी आउँछ अरे भन्थ्यो, यहाँ त्यस्तै भयो क्या। तब 1,50,000 भनेको धेरै हो नि त, यति आउने भयो सुन, यति, त्यतिको लागि लडाइँ। अनि यसरी मान्छेको रात दिन हत्या हुँदैछ होइन, जाँदैछ मान्छेले किन लाउनु पर्ने, त्यो नलाए चाहिँ के हुन्छ कोनि होइन। अपराध बढेको छ, महँगी बढेको बढेछ क्या, एकदम बढ। मान्छेलाई जाँड रक्सी सुन होइन, त्यो जति परे पनि जाँड रक्सी जति परे पनि खानुपर्ने, सुन जति महँगो भयो भने लाउनु पर्ने, देखाउनु पर्ने जमाना भएर चाहिँ यहाँ लडाइँ भएको हुनसक्छ क्या अहिले। जसलाई पनि देखाउनै छ, जसलाई पनि देखाउनै पर्ने अहिले
घटना अथवा दुर्घटना हुनुका मुख्य कारकहरू यिनै यिनै हुन् आखिर।
हुन्छ, देखासेकी क्या, देखा
अन्तत पैसै हो।
होइन। अब हाम्रो जस्तै भनौँ न, घरमा हाम्रो शिक्षा घरैबाट गलत छ। जस्तै हजुरको पनि छोरछोरी होला, मेरो पनि होला होइन। अब हामीले के भन्छौँ भने फलाना छोरालाई जितेर आइज, शिक्षा त गलत छ नि त घरैबाट। घरैको शिक्षा चाहिँ गलत भएपछि त अनि जसरी भए पनि जित्नु पर्यो भन्छ नि त, एसएलसी पास भइस् भने तँलाई बाइक किनिदिन्छु, पास त हुनु पर्यो।
हुनु पर्यो।
शिक्षकलाई कुटेर हुन्छ कि अब चिट लुटेर हुन्छ कि, अनि जसरी पास हुनु पर्यो कि बाइक चाहिएको छ। शिक्षा गलत छ घरैबाट, संस्कार गलत घरैबाट गलत छ। अनि मान्छेलाई अब यहाँ कतिपय हुन्छ घरबाट धनीको छोराहरू देखिरहेको छु कि खर्च दिँदैनन्, बुलेट बाइकमा पठाउ गरिरहेको हुन्छन्। बुलेट बाइकमा पठाउ गरेर कति कमाउने, तेल हाल्ने भनेर पैसा माग्ने घरमा खर्च, अनि तेल हाल्ने त्यो पैसाले, अनि त्यो तेल हाले पैसाले के अरे पठाउ चलाउने, पठाउ चलाइसकेपछि अनि खर्च चाहियो, गर्लफ्रेन्डलाई त खुवाउनु पर्यो, गर्लफ्रेन्डलाई नखुवाई हुँदैन अहिलेको। त्यस कारणले अहिले शिक्षा घरैबाट गलत,
जेसुकै भएको छन् अपराधहरू पैसाका कारणले भएका छन्, यही नै
पैसाका कारणले र आफै हामी गार्जेनहरू घराइसी चाहिँ घर ठिक छ हजुर, इगो देखासेकी कारण घरैबाट शिक्षा गलत छ क्या।
इगोका कारणले।
तपाईँले कसै जति छ त्यतिमै खुसी हो भनेर घरबाट शिक्षा सिकायो भने कहिले पनि अपराध हुँदैन होला जस्तो लाग्छ क्या। इगो छ नि त, जित्नै पर्यो, त पास हुनै पर्छ। उसको दिमागले भ्याउँदैन भने कसरी पास हुने? तैँले पास हुनै पर्छ, पहिलो कुरो त फर्स्ट डिभिजन ल्याउनु पर्यो, सकेन भने पास हुनु पर्यो, जसरी पनि हुनै पर्यो क्या, जे पनि हुनै पर्यो भएर चाहिँ यो घरबाटै शिक्षा गलत भएर त्यहाँसम्म मान्छे अन्तिम विकल्प के भन्दा अपराध
यस्ता यस्ता घटना दुर्घटनाहरू सुन्न देख्न पाइन्छ।
पाइन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।